जब जब चाल मारेर बुद्धहरू बिउझन्छन् अशान्त विश्रामबाट, प्रश्नै प्रश्नहरू बोकेर मृत मित्रहरूका पार्श्वचित्र सामुन्ने उभिन्छन् एकान्त चिहानबाट। आज यही शहीदहरूको चिहानबाट प्रश्नै प्रश्नहरूले घेरिएर लाग्छ म पनि यहाँ उभिएकी छु यो देशका नाममा। आदरणीय सभाध्यक्ष द्वयमध्ये सह अध्यक्षज्यू, नेपाली कला साहित्य .com प्रतिष्ठानका प्रमुख संरक्षक, नेपाल सरकारका पूर्व मुख्य सचिव डाक्टर विमल कोइरालाज्यू र नेपाल सरकारकै पूर्व सचिव गीतकार विशिष्ट अतिथि दिनेश अधिकारीज्यू र यहाँ हामीलाई साथ दिइरहनुभएका जिल्ला समन्वय प्रमुखज्यू र यस्तै प्रकारले त्रिवेणी नगरपालिकाका अध्यक्षज्यू, हाम्रा अन्य संरक्षक, मैले एक एक गरी नाम लिइनँ, हामी काठमाडौँबाट आउनुभएका लगायत यहाँका विशिष्ट अघि नै उहाँहरूको वचन बोलीले सबैलाई परिचय तपाईँलाई प्राप्त भइसकेको छ। यसैले अब दर्शक दीर्घातिर गएर म भन्न चाहन्छु, दर्शक दीर्घामा यतिन्जेलसम्म रहनुभएका जो जति हुनुहुन्छ, काठमाडौँबाट पाल्नुभएका र यहाँ रहनुभएका ती हुन् सच्चा देशका र सच्चा शहीदका र सपना साकार पार्नको लागि प्रेम गर्ने साँच्चैका त्रिवेणीका प्रेमीहरू हुन् र उहाँहरूलाई मेरो हार्दिक नमन छ। आधा बाटोमा छोडेपछि त गाह्रै हुन्छ नि हजुर, आधा बाटोमा छोड्नेहरू गइसके। हाम्रो रङ्गमञ्च उठ्न लागेको छ। यति बेला जिन्दगीको पर्दा पनि झर्न लागेको जस्तो लाग्छ र यो बेलामा कोही पनि नहुँदा, जुन बेला साथ हुनुपर्ने हो त्यो बेला साथ नहुँदा दुःख लागे जस्तै वास्तवमा हामी नेपालीहरू गाउँ गाउँका खास गरी जनताहरूलाई सायद यसरी नै दुःख लाग्दो हो। एकचोटि आश्वासन दिएर जान्छन् र कतिपय फर्केर आउँदैन, पक्कै दुःख लाग्छ होला। र त्यही प्रश्नहरूभित्र, त्यही प्रश्नै प्रश्नले अल्झिएर, त्यही प्रश्नै प्रश्नहरूले एकदम प्रश्नहरूको पहाडहरूले पुरिएर, पहिरोले पुरिएर अति आया र आत्थाका आवाजमा बाँचिरहेको जस्तो त्रिवेणीको अवस्था चाहिँ देख्यौँ है हामीले। जतिसुकै भने पनि त्रिवेणी जस्तो हुनुपर्ने थियो त्यस्तो छैन। जहाँ क्रान्तिको आवाज बिगुल फुकेको ठाउँ के यस्तै हुनुपर्थ्यो त? गणतन्त्रको त्यत्रो आवाज फुक्नेहरूले यस्तै हुनुपर्थ्यो त? त्यो होइन। मैले जो कल्पना गर्थेँ त्यो मैले भेटिनँ, यो चाहिँ पक्का हो। किनकि यसको लागि प्रेम भन्नेको कुरा कसैले अँगालो मार्दैमा प्रेम हुनेवाला छैन। कसैले अँगालो मारेर प्रेम हुँदैन र म प्रेम गर्छु I love you भनेर प्रेम हुनेवाला छैन। म देशलाई माया गर्छु भनेर मुखले भनेर प्रेम गर्ने प्रेम हुनेवाला छैन। प्रेम भनेको उसले कर्मले देखाउन सक्नुपर्छ। बस यही नै हो जुन कुरा हाम्रा शताब्दी पुरुष सत्यमोहन जोशीज्यूले हाम्रो संस्थामा राखिदिनु भएको त्यो स्लोगन हो, मेरो राष्ट्र मेरो ध्येय। नत्र यो देश बन्दैन बहिनी, कसै गरी बन्नेवाला छैन। यहाँ मन जोड्नुपर्छ, मन फाटिएको छ। यहाँ हाम्रा बन्दुकका गोलीहरूको छर्राहरू हाम्रा शरीरभित्र, हाम्रा नेपालीहरूका दाजुभाइ दिदीबहिनीहरूका शरीरभित्र अहिले पनि छ, तिनीहरूको गोली निकाल्नुपर्छ अनि मात्रै शान्तले यो देशको सगरमाथाको बारेमा सोच्न सकिन्छ। यो देश अनि मात्रै सुबुद्धको देश भनेर अनि मात्रै सम्झन सक्छौँ बहिनी भनेर उहाँले भन्नुहुन्थ्यो। यतिखेर म उहाँकै आत्मालाई सम्झिरहेकी छु। र यसैले हामीले आजभन्दा 18 वर्ष अगाडि त म पनि अलिकति जवान नै थिएँ हजुर, अहिले त म बुढी भइसकेँ, तर म त्यति बेला त निकै जवान थिएँ। र त्यो आवाज होइन नभन्नु, त्यो आवाज जुन हाम्रो आवाज थियो, त्यो आवाज 18 वर्ष अगाडिको आवाज जो थियो, तर त्यो जोसमा अलिकति पनि कमी छैन हजुर। उमेर बुढो हुँदैमा कहाँ जोस कमी हुन्छ र, त्यो जोस अलिकति पनि कमी छैन हजुरहरूको ठाडी भाका जस्तै। किनकि मलाई पक्कै थाहा छ कि जिन्दगी भनेको आत्माको एउटा यस्तो मिठो यस्तो बाँसुरी हो जो खोक्रो हुन्छ, तर बजाउन जाने भने अघि हाम्रो फर्स्ट हुने प्रथम हुने जुन ठाडी भाकामा बजाउने भाइले बजाएको जो बाँसुरीको धुन जस्तो जिन्दगीबाट मिठो धुन निस्कन्छ। उहाँलाई मेरो मुरी मुरी आत्मैबाट उहाँलाई मेरो चाहिँ एकदम उहाँलाई सलाम। यस्तो मिठो बाँसुरी बनाउनु भयो, ऊ राष्ट्रिय स्तरमा जानुपर्ने यो प्रतिभा रहेछ, यो हामीले बुझ्यौँ।
र यस्तो महसुस भयो, त्यसले त मलाई त एकदम पागल बनाएको थियो। अघि चाहिँ मैले भन्न सकेँ, तर म वास्तवमा त्यो पागल भएर सुनिरहेकी थिएँ।
मैले उहाँलाई भनेको थिएँ त्यो बाँसुरीको धुनले।
हजुर, कस्तो राम्रो बजाउनु, त्यसको त्यो बाँस एकदम त्यो मिही पारा के शब्द, कविले शब्दहरू बुन्दैमा कविता बन्दैन, त्यो मिही हुनपर्छ, मुलायम हुनुपर्छ। कपडाका थानहरूको कपडा सबै एउटै हुन्छ, तर त्यही कपडालाई मिलाएर बनाएपछि कसैको शरीरमा मिलेको हुन्छ, कसैको शरीरमा मिलेर हुँदैन। उही चिया चप्पत चिया चिनीबाट सबैले बनाएको चिया मिठो हुँदैन हजुर। त्यस्तै ठ्याक्कै त्यस्तै थियो जिन्दगी पनि, ठ्याक्कै त्यस्तै छ हजुर। त्यस कारणले हामीले आत्माको सितार, यो खलिल जिब्रान भन्ने साहित्यकारले भनेका हुन्, जिन्दगी आत्माको सितार जस्तो छ, सितारलाई भित्तामा झुन्ड्याएर सुन्दर धुन निस्कँदैन, त्यसलाई बजाउन जान्यो भने सुन्दर धुन निस्कन्छ, होइन भने सुन्दर धुन निस्कँदैन। हो, यो जिन्दगीबाट मात्र होइन, यो एउटा जीवन्त मान्छेले मान्छे भएर बाँच्नको लागि सबभन्दा पहिले उसमा कमिला र ममिलामा फरक छ हजुर। हजुरहरूमा ममा पनि फरक देखियो यहाँ, किनभने म बोल्दैछु, हजुर हल्ला गरिराख्नु भएको छ, त्यो मान्छे होइन। हेर्नुहोस्, यो चाहिँ म चाहिँ ठाडै भन्न सक्छु। कम्तीमा हामीले अलिकति त महसुस गर्नुपर्छ कि कम्तीमा केहीका यत्रो दुःख गर्नुभएको छ उहाँले, राप्ती साहित्य परिषदबाट हामी आयोजक छौँ, उहाँ सह आयोजक छ, यत्रो मान्छे हुनुहुन्छ, त्यत्रो ठाडी भाकाको प्रतियोगिता भयो, तर एकातिर प्रतियोगिता भइरहेको छ, अर्को यति नै हल्ला गरिरहेको पनि थिए। त्यो अर्थ के त भन्दाखेरि आफ्नो सम्मान यदि पाउनु छ भने हामीले अर्काको पनि सम्मान गर्न त सिक्नै पर्छ हजुर। सबभन्दा ठुला कुरा यही हो, किनकि ओशोले भनेका छन्, जसको राम्रो कुरा जसले जसको पनि लिए हुन्छ, संसार त एउटा प्रतिध्वनि मात्रै हो, राम्रो बोल्यो भने राम्रै फर्कन्छ, नराम्रो बोल्यो भने नराम्रै फर्कन्छ हजुर। कम्तीमा हामीले अलिकति यस्ता कुराहरू कसले दिन्छ त? साहित्य, कला, संस्कृतिले दिन्छ, जसले बाँच्नको लागि प्रेरित गर्छ। तपाईँले डाक्टरले दिएको औषधिले मात्रै तपाईँको शरीरमा लाग्दैन, म बाँच्छु र म केही गर्छु भन्ने बोध जब तपाईँसँग हुँदैन भने तपाईँको औषधिले मात्रै लाग्नेवाला छैन। त्यस कारणले हामीले आफूलाई साँच्चै नै स्वस्थ, निरोगी र स्वस्थ भएर देशको लागि म केही गर्छु भन्नुहुन्छ भने हामी मनैबाट स्वस्थ हुनपर्छ हजुर। यसको लागि ठुलो कर्म गर्छ, ठुलो काम गर्छ कला, साहित्य, संस्कृति। र हाम्रो संस्थाले कला, साहित्य र सङ्गीत, खास गरेर यो चित्रकला, साहित्य, सङ्गीत र मूर्तिकला सबै नै भनौँ, सबै कुराको त्रिवेणीको रूपमा हामीले काम गर्दै आएका थियौँ। र त्यसमा हामीले अरू कुरा चित्रकला देखाउन नसके पनि आज हामीले बत्ती अघि गइगयो र यहाँ कुराकानी पनि मिलेन। यो भनेको संयोजन नहुनु, त्यो हाम्रो कमजोरी हो हजुर। तपाईँहरूलाई सिङ्गो देश दर्शन गराउने हाम्रो इच्छा थियो कि यो देश कति सुन्दर छ भनेर, किनकि यो सुन्दर बस्नेतजीले तयार पार्नु भएको थियो, नाम पनि सुन्दर बस्नेत हो। र त्यो देखाउने हामी जहाँ पनि देखाउँदै आएका थियौँ, तर हामीले यहाँ देखाउन सकेनौँ। यति त हामी संयोजन गर्न सक्दैन, हामी देश कसरी बनाउँछौँ हजुर? मलाई यति दुःख लागेको छ कि एउटा पावर पोइन्टबाट हामीले यहाँ डिस्प्ले गर्न सकेनौँ ल, र साह्रै दुःख लागेको छ। तर दुःखका बावजुद पनि आफ्नैहरूसँग त हो गुनासो गर्ने, अरूले कसले सुनिदिन्छ र हजुर? त्यही आफ्नैहरूसँग गुनासो गर्दै र आजको कार्यक्रममा धेरै लामो नबोलिकन हाम्रा काठमाडौँबाट आउनुभएका बाहिर राप्ती साहित्य परिषदका, खास गरी विभिन्न राप्ती साहित्य परिषदको स्थानीय छ, हाम्रो केन्द्र छ, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, सबै हुनुहुन्छ, सबैजना उत्तिकै आदरणीय हुनुहुन्छ। एक सा एक प्रतिभा काठमाडौँबाट आउनुभएको छ, कसरी बस्दिनु भएको छ। श्रीम श्रेष्ठ रोजन जस्ता प्रतिभा, त्यस्ता हाम्रा कति हुनुहुन्छ। अघि कविता सुनेको त छँदैछ, तपाईँले सुनिहाल्नुभयो। तपाईँहरूको त्यो ठाडी भाकाले यति धेरै माहौल उचालेको थियो, त्यस्तो बेलामा पनि सिक्का र नोटबाट हामी त सिक्का हौँ भन्दै नोट त फरफर गरेर उड्छ, तर सिक्का त भाग्यलाई चुन्नको लागि पनि माथि उफारेर ऊ के हो त भुइँमै बस्नुपर्छ। यति सुन्दर ढङ्गले उहाँले तपाईँहरूलाई अट्र्याक्ट गरेर कवितामा बाँध्नुभयो। कविताको शक्ति भनेको त्यही नै हो हजुर। उहाँ धनकुटादेखि आउनुभएको हो, म पनि धनकुटाकी नै हुँ र भोजपुरदेखि आउनुभएको। र यसरी हामीले जुन प्रकारले अझै कोही आउनु पनि पाउनु भएन, बुवाको मृत्यु भएका कारणले, कोही दाइको अपरेसनको कारणले, कोही आफै थला परेको कारणले, यो त कसले रोक्न सक्छ र हजुर? यो मेरो कमजोरी होइन। तर त्यसपछि भनेकोमा पूर्ण ओली सर, फेरि पनि हजुरलाई दाबीका साथ भन्छु, सबैजना ल्याइ पुर्याएँ मैले। र यसरी संयोजकको रूपमा पूर्ण ओलीको नाम यतिखेर लिँदाखेरि म गदगद भएकी छु। एउटा जिउँदो मूर्ति हो पूर्ण ओली भनेको, एक्लै खटेको छ। त्यसको अर्थ अरू नभएको भन्ने होइन, तर उहाँ खटिनको र नाइके भएर सारथी भएर अगाडि बढ्नको लागि साँच्चै नै एउटा योग्य, इमान्दार एउटा भक्त मान्छे हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले महसुस गरेँ। पूर्ण ओली सर, हजुरलाई संयोजकको रूपमा हृदयबाट नै धन्यवाद। काठमाडौँबाट आउनुभएका, अन्य ठाउँबाट आउनुभएका र म सँगसँगै मलाई माया गरेर यति सबै यो मलाई विश्वास गर्नुभएको, तपाईँको मूल्य, विश्वासको मूल्य सबैजनालाई म चुकाउन सक्छु सक्दिनँ त थाहा छैन, तर जीवनभरमा हाम्रो संस्थाभित्र रहेर साथ दिनुहुने, अघि यहाँबाट तपाईँ कस्तो कस्तो बोल्नुभयो सबैले देखिहाल्नुभयो, सबै केशव सिग्देलदेखि म महेश, हामी जो संस्थाभित्र छौँ, जो संस्था बाहिर छौँ, सबैले मलाई प्रेम गरेर नै आउनुभएको हो। विश्वास नभए एउटा अचम्म लाग्छ नि, विवाह गर्दा कहाँ कहाँको मान्छे एउटा छोरा मान्छे, कहाँ कहाँको एउटा छोरी मान्छे एउटा कोठाभित्र कसरी विश्वासले बाँच्छ। आज हामी एउटा कोठाभित्र नै छौँ, तर हाम्रो विश्वासको डोरी अर्कै छ, जसले हामीलाई कहिले पनि नटुटाओस्। यो देशका नाममा सधैँभरि हामीलाई यसरी नै बाँधेर राखुन् र हामी यसरी बाँधिएर एउटै डोरीमा तान्दै तान्दै हाम्रो उचाइको यात्रातिर अगाडि बढौँ भन्दै सबैलाई मैले भन्न बिर्सेँ भने प्रतियोगी अप्रतियोगी जो जसले जे जे भूमिका निर्वाह गर्नुभयो, दाताहरू जो जो हुनुहुन्छ उहाँको उदार मन, किनकि यो त छातीमा राखेर लाने केही होइन। आज तपाईँले जे आनन्द पाउनुहुन्छ त्यसको मूल्य हुँदै हुँदैन। जसले दिएर जो आनन्द लिन्छ, अर्काको अनुहारमा देखिएको उज्यालोको रिफ्लेक्सन, त्यसको परावर्तन उज्यालो, जसरी यो घामको उज्यालो त्यहाँ ठोकिएर यता उज्यालो आउँछ, त्यस्तै गरेर हामीले दिएको कुनै कुराबाट अर्काको अनुहार उज्यालियो भने त्यो उज्यालो आखिरमा गएर तपाईँसम्म आइपुग्छ। यस्तो सुन्दर कर्म गर्नेहरूलाई पनि मेरो नमन दिँदै म सबैलाई यहाँ उपस्थित यतिन्जेलसम्म माया गरेर बस्नुहुने खासै गरेर, किनकि यो वास्तविक माया हो, अघि पनि भए आधा बाटोमा छोड्ने माया होइन। त्यस कारणले सबैलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु।